सुर्य प्रकाश वाला राई, समय 3 मिनेट। यसपछि मान्य श्री महेन्द्र राई यादव।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सम्माननीय प्रधानमन्त्रीज्यूको आसन्न छिमेकी मुलुक भारत भ्रमण प्रस्थान गर्दै हुनुहुन्छ। यस अवसरमा उहाँको सफलताको कामना व्यक्त गर्दछु। साथै विगत लामो समयदेखि मुद्दाको रूपमा उठ्दै आएको असमान सन्धि सम्झौता सम्बन्धी पुनर्विचार गरियोस्। यसका अतिरिक्त भारतीय पक्षबाट अन्तर्राष्ट्रिय कानुन विपरीत सीमा क्षेत्रमा एकपक्षीय रूपमा बाँधिएका बाँध सम्बन्धी ठोस रूपमा समाधानको निम्ति समकक्षीसँग आफ्ना धारणाहरू राखी समाधान गरियोस्। यसको साथै काठमाडौँ अन्तर्गत बुढानीलकण्ठ नगरपालिका 8 मा गत शनिबारका दिन निर्वाचन आयोगद्वारा थप मतदाता नामावली गरिसकेपछि समय समाप्त भएपछि पनि कुनै एकजना प्रतिनिधिको निवासमा व्यक्तिगत रूपमा गैर कानुनी ढङ्गले कार्यालय सञ्चालन गरी थप नामावली सङ्कलन गर्दै आफ्नो अनुकूलतामा जुन गैर कानुनी ढङ्गले काम गरिएको छ, यो विषय यो सदनमा हिजो पनि एकजना माननीयज्यूले उठाइसक्नु भएको छ र अहिले पनि उठिसकेको विषय भएको हुनाले यो साँच्चै गैर कानुनी रूपमा त्यसरी गरिएको हो भने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले संस्थागत विकास गरेर जाने सन्दर्भमा यसले साथ दिँदैन। त्यसकारणले यसको निम्ति यो सदनमा सम्मानीय सभामुख मार्फत छानबिन आयोग बनाएर यसलाई निराकरण गर्नुको निम्ति र दोषीलाई कारवाही गर्नुको निम्ति म सशक्त रूपमा आफ्ना धारणा यहाँ राख्न चाहन्छु। त्यस्तै गरेर विशेष गरेर गत 74 श्रावण 27, 28 र 29 गते भएको अविरल वर्षाको कारण पहाडी पहिरो र तराईको डुबानबाट ज्यान गुमाउने सम्पूर्ण मृतकहरूको चिरशान्तिको कामना व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै उहाँहरूको शोकाकुल सन्ताप परिवारजनप्रति सहानुभूति संवेदना प्रकट गर्दछु। यस विषयमा परिस्थितिको घडीमा, यो विषम परिस्थितिको घडीमा सरकारले गरिने र दिइने उद्धारका कार्य र राहतको प्याकेजहरू दुर्गम एवं असहाय कतिपय बस्तीहरूमा प्राप्त हुन नसकिरहेको गुनासोहरू आइरहेका छन्। तसर्थ उक्त क्षेत्रहरूमा पहिचान गरी बिना पक्षपात र बिना भेदभावपूर्ण तरिकाले तोकिए अनुरूप अविलम्ब राहत उपलब्ध गराइयोस्।
यति मात्र छ।
साथै भविष्यमा भइपरि आउने प्राकृतिक प्रकोपका विपदका विषयलाई न्यूनीकरण गर्न मध्यकालीन र दीर्घकालीन रणनीतिक गुरु योजनाहरू बनाइयोस्।
एक दुईटै थपेला। यतिकै छ।
यसरी मात्रै हामीले यो समस्याबाट देशलाई बचाउन सकिन्छ। त्यसैले गुरु योजना बनाइनु सकिएन भने फेरि पनि आयो गयो उस्तै रहन्छ। त्यसकारणले सभामुख मार्फत म यो सम्मानित सदनमा सरकारको ध्यान आकर्षित गर्न चाहन्छु कि यसरी भविष्यमा भइपरि आउने दैविक प्रकोप भनौँ या प्राकृतिक विपदको विरुद्धमा लड्नुको निम्ति हामीले वैज्ञानिक ढङ्गले गुरु योजना बनाइएन भने फेरि आगो पनि यही समस्या दोहोरिनेछ। यसको निम्ति म सभामुख मार्फत यहाँ सदनको ध्यान आकर्षण गर्न चाहन्छु र सम्बन्धित सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।